मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा अलिकति कुराकानी गरौँ करोडकी क्विन नायिका पूजा शर्माको। पूजा शर्मा भन्ने बित्तिकै चञ्चली, चुलबुली, नटखटवाली, दर्शकले रुचाएकी, हँसिली अनि रसिली मुस्कानवाली नायिका भनेर दिमागमा चित्र आइ नै हाल्छ। सायद तपाईलाई पनि त्यस्तै लाग्छ होला। अझ प्रेम गीतको गीतकै रूपमा चिन्ने पनि लाखौं दर्शक छन् जो पूजालाई निकै फलो पनि गर्छन्। नायिका तथा निर्मात्री पूजा शर्मा करोडकी क्विन हुन् भन्दा फरक पर्दैन, किनकि उनी अभिनीत गीतहरू र सिनेमाले युट्युबमा लगातार करोड प्लसको भ्युजहरू पाइरहेका छन्। जस्तो प्रेम गीत चलचित्रको म यस्तो गीत गाउँछु बोलको गीतले 1 करोड 69 लाख प्लस भ्युज पाइसकेको छ। त्यस्तै सोही चलचित्रको मैले सोचेको जस्तै बोलको गीतले 1 करोड 67 लाख प्लस, त्यस्तै चलचित्र म यस्तो गीत गाउँछुको भन्छु आज मनका कुरा बोलको गीतले 1 करोड 54 लाख प्लस र किन आजकल तिम्रो मन मैलो भो बोलको गीतले 1 करोड 26 लाख प्लस भ्युज पाइसकेको छ यो रिपोर्ट तयार गर्दासम्म। त्यस्तै पूजाले अभिनय गरेको चलचित्र प्रेम गीतले पनि युट्युबमा 1 करोड 49 लाख प्लस भ्युज कमाइसकेको छ। ब्याक टु ब्याक नायिका पूजा शर्मा अभिनीत सामग्रीहरूले युट्युबमा तहल्का मचाइरहेको छ। नायिका पूजा शर्माको गीत र सिनेमाले यो किसिमको भ्युज पाउनु आफैमा निकै ठूलो सफलता मान्न सकिन्छ। उनलाई दर्शकले निकै रुचाएका छन् भन्ने कुराको प्रमाण यो पनि एक हो। उनका सिनेमाका गीत र अभिनय मात्रै होइन, उनका अन्तर्वार्ताका भिडियोहरू र सम्बन्धित अन्य युट्युबका सामग्रीहरूले पनि लाखौंको भ्युज पाउने गरेका छन् युट्युबमा। उनको गीतहरू यसरी हिट हुनुको श्रेय उनलाई मात्रै नभएर उनी अभिनीत चलचित्रका सङ्गीतकार, गायक गायिका, रचनाकार, कोरियोग्राफर, निर्माता, निर्देशक र को-एक्टरलाई समेत जान्छ। तर पनि निकै थोरै सिनेमा अनि यति ठूलो चर्चा र सफलता भने थोरै सेलिब्रेटीलाई मात्रै मिल्छ। त्यसमध्ये अग्रस्थानमा छिन् पूजा शर्मा। नायिका पूजा शर्माले त्यति धेरै सिनेमा त गरेकी छैनन्, तर उनले जति सिनेमा गरेकी छिन् प्राय सबै हिट छन्। यति बेला राम कहानी चलचित्रको प्रचार प्रसारमा व्यस्त नायिका पूजा शर्माले यसपालि भने सिनेमामा आकाश श्रेष्ठसँग जोडी बाँधिएकी छिन्। यसअघि उनले प्रदीप खड्का र पल शाहसँग पेयर भएर काम गरेको सिनेमालाई भने दर्शकले निकै रुचाएका छन्, मनमा सजाएर राखेका छन्। हुन त पूजाले नायक आर्यन सिग्देलसँग पनि चलचित्र मधुमासमा जोडी बनेर काम गरेकी छिन्, तर उनलाई मधुमासले त्यति धेरै चर्चामा ल्याएन जति प्रेम गीतबाट उनी रातारात चम्किन्। करोडकी क्विन पूजा शर्मा युट्युबमा हिट सेलिब्रेटीहरूको अग्रस्थानमा नै आउँछिन्। उनका भिडियोहरूमा आउने कमेन्ट्सहरूले पनि उनलाई दर्शकले निकै रुचाइरहेका छन् भन्ने प्रमाणित हुन्छ। रामकहानीको निर्माण समेत गरेकी यी नायिका चलचित्रमा आफू र नायक आकाश श्रेष्ठको केमिस्ट्रीलाई लिएर निकै राम्रो प्रतिक्रिया आएको सुनाउँदै प्रदीप र पललाई पनि मिस गरिरहेको बताउँछिन्। आगामी दिनमा प्रदीप खड्का र पल शाहसँग पुनः चलचित्रमा काम गर्ने चाहना रहेको पनि उनले बताएकी छिन्। किनभनेदेखि प्रदीप र पलसँग अभिनय गरेका उनका सामग्रीहरूलाई नै युट्युबमा करोड प्लसको भ्युज प्राप्त भएको हो। अब हेर्न बाँकी यो छ कि आकाशसँगको उनको भिडियो र सिनेमाले भने कस्तो धमाका मचाउने हो त, त्यो त बिस्तारै थाहा भइ नै हाल्नेछ। तर राम कहानीको तिम्रो लागि म छु बोलको गीतले पनि छोटो समयमा नै 50 लाख प्लसको भ्युज पाएको छ। यही रफ्तारमा भ्यू बढ्दै जाने हो भने निकै कम समयमै यो भिडियोले पनि युट्युबमा करोड भ्युज पाउने निश्चित प्राय नै छ। करोडकी क्विन नायिका पूजा शर्माको राम कहानी भने कतिको हिट हुने हो त्यो प्रतीक्षाको विषय बनेको छ। युट्युबमा हिट, इन्टरभ्यूमा पनि फिट, अनि हलमा चाहिँ के राम कहानीको रिलिजसम्म पर्खनुहोस्, नतिजा तपाईँको सामुन्ने तपाईँले नै पाउनुहुनेछ। करोडकी क्विन पूजा शर्मालाई अनि उनको आगामी चलचित्र राम कहानीलाई भने हाम्रो तर्फबाट अग्रिम शुभकामना। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।